उहाँलाई ढाड रिस लाग्यो। आज भन्दैछु, विकासको दौडानमा आज भत्काउँदै बिगार्दै भत्काउँदै भनिरहेको छ। आज प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भनिरहेको छ, आज भत्काइरहेको छ, नेकपा सरकारले भनेको छ, तर भत्काउँदै बिगार्दै आज म भन्छु, श्री वर्तमान सरकार, श्री केन्द्रीय सरकार, श्री केपी शर्माज्यू, तपाईँ सिङ्गापुर गएपछि तपाईँ आज 1-2 वर्ष तपाईँको चिर शान्तिको लागि आज म यो डोलमक बाले जस्तै तपाईँले वृद्ध मुटुन बाल्नु भएको छ। सारा संसार तपाईँ विकास प्रेमी हुनुहुन्छ। तपाईँ शासन तपाईँले जेसुकै छोडे पनि मलाई कुनै कुनै प्रभाव छैन। आज त्यसप्रति तपाईँप्रति र तपाईँ श्री सरकार प्रधानमन्त्रीप्रति चाहिँ धम्किने कुकुरहरू चाहिँ आज कुकुरहरू चाहिँ प्रतिगामी शक्तिहरू, प्रति त्याग गर्ने शक्तिहरू चाहिँ आज झम्किरहेका छन् भन्दै आज म यति भन्दै गर्दा पनि श्री सरकार गृहबाट कुनै पनि, गृह मन्त्रालयबाट कुनै पनि, पुलिस प्रशासनबाट, पुलिस त आँधो हो, त्यो त कुकुर हो, है टोकभन्दा मेरो खुट्टा टोक्ने हो, है थुनभन्दा थुन्ने हो। त्यति भन्दै श्री नेकपा अध्यक्षका रहनुभएका, नेकपा अध्यक्ष अध्यक्ष रहनुभएका प्रचण्डज्यू, तपाईँ हेग अदालत, अन्तर्राष्ट्रिय अदालत जानु कुनै अस्तित्वमा देख्ने हुँदैन। म गौला जस्तो पागल।